हेलो दाइ,
सोध्न खोज्दै थिएँ।
भनेपछि भेटेको छैन?
छैनन् हजुर, छैनन्।
नआत्तिनुहोस् दाइ, भेटिहाल्छिन्। मैले त तपाईँले भेटिसक्नुभयो कि भनेर फोन गरेको। अहिले राखेँ ल। अनि सुन्नुहोस् त, जसले पहिला भेट्छ नि एकअर्कालाई कल चाहिँ गरिहालौँ है।
हस्।
हो दर्शकवृन्द, भुन्टी अहिले अचम्मै गरी हराइरहेकी छिन्। आफ्नो परिवारले सबैजनाले भुन्टीलाई खोज्नको लागि परिरहेको छन्, तर पनि कहीँ पनि अत्तो पत्तो पाइरहेका छैनन्। सबैजना निराश भइसकेका छन् दर्शकवृन्द। तर सुकुमायाले मोबाइलमा भुन्टी हराइरहेको सूचना निकालिएको छ र भुन्टी नाम गरेको 26 वर्षीय भुन्टी हराइरहेको छ र कुनैले फेला पार्नुभयो भने यहाँ सम्पर्क गर्नुहोला भनेर यसरी न्युज हालिरहेको छ। दर्शकवृन्द, सुकुमायाले देखेपछि अब मेरो मितिनी साथी कहाँ हरायो भनेर चाहिँ उसलाई एकदम चिन्तितमा परिरहेको छिन्। सुकुमायाले अब भुन्टीको अब यति धेरै खोजी गरिरहेका छिन्। अब खोजेर के गर्छिन् त दर्शकवृन्द सुकुमायाले? यता भुन्टीको आमा भने आफ्नो छोरीले आत्महत्या गरेको सपना देखेपछि उसलाई छोरी जसरी भए पनि चाहियो, छोरीको बोली सुन्न म चाहन्छु भनेर आफ्नो छोरी जमुना र यता टोकलेलाई एकदम प्रेसर दिइरहेको छ र खोजिरहेका छन्। टोकलेले पनि एकदम धेरै भुन्टीको खोजी गरिरहेका छन्। भुन्टी मरेको छिन् या जिउँदो छिन् भनेर कसैलाई पनि थाहा छैन। न सास न लास कसैलाई अत्तो पत्तो लाउन सकेका छैनन्। यता भुन्टीको जेठाजु जेठानी सिरियाले भने आफ्नो देवरको दिलबाट कसरी निकाल्ने हो भन्दै देवरले चाहिँ एकदम चालिरहेको छ। तर देवर भूपेन्द्र भने एकदम भुन्टीको खोजी गरिरहेको छ। मलाई यसरी नछोड्ने केटी कहिले पनि मेरो साथ नछोड्ने बाचा कसम खाएकी थिए, किन तर पनि मेरो यस्तो अवस्थामा छोड्यो भन्दै भूपेन्द्र यहाँ छटपटिँदै बेडमा रोइरहेको छ। यता सिरियाले भने जसरी भए पनि छुटाउने उनीहरूको एकदम पहल गरिरहेकी छिन्। यता जेरी भने कसरी हुन्छ भुन्टीसँग डिभोर्स गराएर मेरो श्रीमान बनाएर छाड्छु भूपेन्द्रलाई भने उसको सोचाइमा चाहिँ ऊ एकदम लागि परेकी छिन्। अब भुन्टीलाई खोजेर अब जसरी भए पनि फर्काएर ल्याएर म यो सँग डिभोर्स गराइदिन्छु भूपेन्द्रसँग भनेर चाहिँ ऊ एकदम लागि परेकी छिन्। भने यता भूपेन्द्रको दाजु भुवन भने अब कसरी हुन्छ, भुन्टीले जसरी भए पनि भेटेर मेरो भाइ र बुहारीलाई म मिलाउँछु र यो केटीलाई म यहाँबाट खेदिदिन्छु, यो केटीले नै मेरो भाइ र बुहारीको घरबार बिगारेको हो भन्दै यता भुवन चाहिँ अब रिसले आगो हुँदै आफ्नो बुहारीले खोजिरहेका छन् भने यता टोकलेले चाहिँ अनि यही भूपेन्द्र दाजुले नै मेरो बहिनीलाई यस्तो घरबाट निकाल्ने बाध्य बनाएका हो भन्दै ऊ पनि रिसले आगो हुँदै दुईजना भएर आफ्नो आफ्नो सोचाइमा हिँडिरहेका छन्। दर्शकवृन्द, भुन्टीले अब कहाँ भेट्छिन् र भुन्टी कहाँ के गर्दैछिन् र कहाँ छिन् त अब दर्शकवृन्द अब भुन्टीलाई भेट्छन् कि भेट्दैनन् र भुन्टीको अब न्युजहरू सुकुमायाले थाहा।
थाहा पाइसकेको छ। सुकुमायाले पनि अब आफ्नो मितिनीले जसरी भए पनि म यसलाई भेटेरै म अब मितिनी लडेरै छोड्छु भनेर चाहिँ सुकुमाया लागि परेका छिन्। दर्शकबिन, यता भुवन चाहिँ आफ्नो परिवारबाट कसैबाट पनि सन्तुष्टि नभएको आफ्नो बहिनीलाई पनि जग्गा बेचेर बिहे गरेर पठाइदिएको र यता आफ्नो कान्छा भाइ पनि बिक्री भएर दाजुले नै ल्याङ ल्याङ गर्दाखेरि मलाई पनि बिजनेस गर्न चाहियो पैसा दाजु, अनि भूपेन्द्र दाजुलाई मात्र तपाईँले हेल्प गरिराख्नु भएको छ, मलाई चाहिँ यत्तिकै बस्नु भनेर मेरो त जिन्दगी नै गयो भनिरहेको छन्। यो अवस्थामा देखेछस् भाइ, तैँले कसरी भन्न सकेको, मेरो अवस्था त बिग्रिरहेको भनिराखेका छन् भुवनले पनि। दर्शकबिन, अब यो भुन्टी सिरियलमा के हुन्छ यो हेर्नको लागि।